पुरुषोत्तम मास महात्म्य दशौं अध्याय। ओम नमो भगवते वासुदेवाय। भक्तहरूको कल्याण गर्ने करुणाका सागर भगवान श्री कृष्ण पुरुषोत्तमको चरणकमलमा भक्तिपूर्वक प्रणाम गर्दै हामी पुरुषोत्तम मास महात्म्यको पावन दशौं अध्याय सुरु गर्दैछौँ। नैमिषारण्यको पावन सभामा सुतजीले भन्नुभयो, हे मुनिहरू, जब देवर्षि नारदले ती कन्या र दुर्वासा ऋषिको भेटको बारेमा सुन्नुभयो तब उहाँले अझ बढी उत्सुक भएर सोध्नुभयो, हे प्रभु, ती परम क्रोधी दुर्वासा मुनिले विचार गरेर ती ऋषि कन्यालाई के उपदेश दिनुभयो? कृपया गरेर मलाई विस्तारमा बताउनुहोस्। भगवान नारायणले भन्नुभयो, हे नारद, ध्यानपूर्वक सुन। मेधावी ऋषिकी पुत्रीको दुःख देखेर दयालु दुर्वासा मुनिले उनलाई एउटा अत्यन्तै गुप्त र महान उपाय बताउनुभयो। मुनिले भन्नुभयो, हे सुन्दरी, म तिम्रो दुःख निवारणका लागि यस्तो कुरा भन्दैछु जुन मैले आजसम्म कसैलाई पनि भनेको थिइनँ। अबको 3 महिनापछि पवित्र पुरुषोत्तम मास आउँदैछ। यो महिना सबै महिनाहरूमा श्रेष्ठ छ। हे सुभगे, यस महिनामा कुनै पनि पवित्र तीर्थमा गरिएको एउटै स्नानले पनि मानिसलाई भ्रूण हत्या जस्तो महापापबाट समेत मुक्ति दिलाउँछ। अरू महिनाहरू जस्तै कार्तिक वा वैशाख पुरुषोत्तम मासको 16औं कला एक सानो अंश बराबर पनि छैन। दुर्वासा ऋषिले अगाडि भन्नुभयो, हे कन्या, 12,000 वर्षसम्म गङ्गामा स्नान गर्दा वा सिंह राशिमा बृहस्पति भएको बेला गोदावरीमा स्नान गर्दा जुन फल प्राप्ति हुन्छ त्यो फल पुरुषोत्तम मासमा श्रद्धापूर्वक गरिने एउटै स्नानबाट मिल्दछ। यो महिना स्वयं भगवान श्रीकृष्णलाई अत्यन्त प्रिय र उहाँकै नामबाट यसको पहिचान गरिएको छ। मुनिले आफ्नो जीवनको एउटा रहस्यमय घटना सुनाउँदै भन्नुभयो, हे बाले, एकपटक मैले क्रोधमा आएर राजा अम्बरीशलाई नष्ट गर्न खोज्दा भगवानको प्रलयकारी सुदर्शन चक्र मेरो अगाडि आयो। मलाई भस्म गर्न आउँदै गरेको त्यो चक्रबाट म तब मात्र बाँच्न सफल भएँ जब मैले पुरुषोत्तम मासको व्रत र सेवा गरेँ। त्यसैले हे सुन्दरी, तिमी पनि यो व्रत गर, यसले तिम्रो सबै मनोकामना पूर्ण गर्नेछ। तर ती कन्याको भाग्य खोटो थियो। दुर्वासा मुनिले यस्तो हितकारी कुरा सुनेर पनि उनले त्यसलाई स्वीकार गरिनन्। उनले अहंकार र अज्ञानतावश मुनिलाई उत्तर दिइन्, हे मुनि, तपाईले के भन्नुभएको? माघ, वैशाख, कार्तिक जस्ता प्रसिद्ध महिनाहरूलाई छोडेर तपाईँ किन यो मलमास फोहोर महिनाको प्रशंसा गर्दै हुनुहुन्छ? सूर्यको संक्रान्ति समेत नभएको यो महिना कसरी श्रेष्ठ हुन सक्छ? हे सूर्य, गणेश, शिव, देवी दुर्गाको सेवा गर्नाले इष्ट फल मिल्दैन? उनले पुरुषोत्तम मासको महिनालाई ठाडै अस्वीकार गर्दै त्यसको तिरस्कार गरिन्। कन्याका यी वचन सुनेर दुर्वासा मुनि अत्यन्त क्रोधित हुनुभयो। उहाँको आँखा राता भयो र अनुहार आगो जस्तै दन्कियो। उहाँले उनलाई श्राप दिन खोज्नुभयो, तर फेरि विचार गर्नुभयो, यो मेरो मित्र मेधावी ऋषिको पुत्री हुन् र अहिले अनाथ छिन्, अज्ञानका कारण यस्तो बोल्दैछिन्। मुनिले आफ्नो क्रोधलाई शान्त पार्दै भन्नुभयो, हे मुढे, तिमीले पुरुषोत्तम मासको अनादर गरेर धेरै ठूलो गल्ती गर्यौ। यसको फल तिमीले यो जन्ममा वा अर्को जन्ममा अवश्य भोग्नुपर्नेछ। यो मानिस यो पवित्र मासको निन्दा गर्छ, ऊ रौरव नामको भागी हुन्छ। अब म यहाँ एक क्षण पनि बस्दिनँ, म नरनारायणको आश्रमतिर जाँदैछु। यति भनेर दुर्वासा मुनि त्यहाँबाट तुरुन्तै प्रस्थान गर्नुभयो। मुनि जाने बित्तिकै ती कन्याको अनुहारको तेज र सौभाग्य बिस्तारै क्षीण हुन थाल्यो। उनले मनमनै विचार गरिन् कि अब म भगवान शिवको कठोर तपस्या गर्नेछु, उहाँले नै मलाई उचित वर दिनुहुनेछ। यसरी उनले श्रीकृष्णको प्रिय महिनालाई त्यागेर आफ्नै हटको मार्ग रोजिन्। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्यको कुमारी शिव आराधना उद्योग नामको दशौं अध्याय समाप्ति हुन्छ।